नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्म प्रेमी महानुभावहरू, आज मिति 2082 साल जेठ 29 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट देशना लिएर उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा पनि मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हिजो पूर्णिमाको विषयमा हामीले देशना गर्यौं। त्योभन्दा अघिल्लो दिन हामीले बिहारको कार्यक्रममा केन्द्रित भएर पनि देशना गर्यौं र त्योभन्दा पहिला हामीले देशना गर्दै आइरहेको असती महाश्रावक चरित्र कथा देशना अन्तर्गत महाकप्पिन महाश्रावक कथा देशना हामीले देशना गर्दै आइरहेका थियौँ र त्यो देशना हामीले सम्पन्न गरिसकेका छैनौँ, यानि कि देशना सकिसकेको थिएन। अझै एउटा भाग बाँकी छ कि महाकप्पिन भिक्षुहरूलाई धर्म देशना गर्ने अर्ती उपदेश दिने भिक्षुहरूमध्येमा पनि सर्वश्रेष्ठ भिक्षु भनेर अग्रस्थान प्रदान गर्नुभएको सम्मको देशना अझै टुङ्गिएको छैन र उहाँले पद्मोत्तर तथागत भगवान शास्तासँग प्रार्थना गरेर आएको त्यो प्रार्थना पूर्ण पनि भएको छैन। त्यसैले आज अन्तिम महाकप्पिन महाश्रावक कथा देशना अन्तर्गत रहेर तपाईहरूलाई बाँकी भागहरू देशना गर्न गइरहेको छु। त महाकप्पिन महाराज भगवान बुद्धको शरणमा आए, बुद्ध लोकमा प्रादुर्भाव भयो, धर्म लोकमा प्रादुर्भाव भयो, सङ्घ लोकमा प्रादुर्भाव भयो भन्ने विषयलाई नै सुन्नु मात्रले पनि मनमा प्रीति उत्पन्न गरेर बडा खुसी भएर मनै सुख शान्तले भरिभराउ भएर अन्तस बाटोमा भेटिएका ती वाणिज्यहरूलाई, बनियाहरू, व्यापारीहरूलाई बकस पनि दिएर उसका हजारजना मन्त्रीगणसहित तपाईको भगवान बुद्धको शरणमा प्रवजित भएर जीवन धन्य पार्नको निमित्त सारा राज्य पाट सुख शैल ऐश आराम पद प्रतिष्ठा त्यागेर श्रावस्ती नगरतिर उहाँ जानुभएको थियो। बाटोमा तिनटा नदीलाई बुद्ध गुण, धर्म गुण, सङ्घ गुणलाई सम्झेर सत्यक्रिया गर्दै पानी माथि पनि जमिन माथि हिँडे जस्तो गरेर घोडा चढेर नदी पार तरेर अन्तस छ वर्ण रश्मि फैलाएर बसिरहेका भगवान शास्तालाई भेटेर उपदेश सुनेर हैन श्रोतापन्न भए। उसका श्रीमतीहरू राजमहेषीहरू पनि सबै त्यसरी नै बुद्ध धर्म सङ्घ गुणलाई सम्झेर बुद्ध धर्म सङ्घको शरणमा आउनको निमित्त राजाले जस्तै खोलाहरू तरेर भगवान बुद्धको सामुन्ने आएर उपदेश सुन्दाखेरि श्रोतापन्न भए। राजा अरहन्त फलमा प्रतिष्ठित भयो, महाकप्पिन भयो।
महारानीहरू पनि पछि तपाईको बुद्ध शासनमा तत्कालीन समयमा भिक्षुणी भएर विदर्शना ध्यान प्राप्त गरेर अन्ततः अरहत फलमा प्रतिष्ठित भएर गएका थिए। त महाकप्पिन र उसका मन्त्रीगणहरू पनि अरहन्त भिक्षुहरूमा गनिए, अरहन्त भए भनौँ न, हैन। त्यस्तो राज्य सुख त्यागेर पनि, त्यस्तो वैभव, त्यस्तो पद प्रतिष्ठा, त्यस्तो मान सम्मान त्यागेर पनि एउटा प्रभावशाली राजा भइकन पनि भगवान बुद्धको शरणमा आएर भिक्षु बनेर भगवान बुद्धको शिक्षा अनुसार साधारण से साधारण जीवन यापन गरेर तपाईको जेतवन विहारमा बसिरहनु हुँदाखेरि महाकप्पिन महाश्रावक दिन होस् या रात होस्, जहाँ जहाँ बस्नुहुन्छ त्यहाँ त्यहाँ महाकप्पिन भिक्षुले मुखबाट शब्द निकाल्थ्यो, जहिले पनि एउटै शब्द निकाल्थ्यो। के शब्द निकाल्थ्यो त भन्दाखेरि ओहो सुख, ओहो सुख, ओहो सुख, ओहो सुख, ओहो सुख भन्दै दिन बिताउँछ, रात बिताउँछ, दिन बिताउँछ, रात बिताउँछ। उसको मुखबाट त्यस्तो प्रीति वाक्यहरू प्रस्फुटन भएको हो वास्तवमा। खुसी भएर क्या, खुसी भएर। राजाले जुन प्रवजित भावमा बसेर जुन सुखको अनुभूति गरे, त्यो सुखको अनुभूति राज्य सुखमा पनि छैन, राजभोजनमा पनि छैन, राजवस्त्रमा पनि छैन, राजपद प्रतिष्ठामा पनि छैन, राज ऐश्वर्यमा पनि छैन, हैन। राजाले जुन सुख भोग गरेर आयो उसले गृहस्थी जीवनमा, त्यो सुख त प्रवजित जीवनको सुखको अगाडि त के न के भयो नै। त यो संसारिक विषयवस्तुमा अल्झेर सुख पाएँ भन्नु त यो भ्रम मात्रै रहेछ, वास्तविक सुख त यहाँ पो रहेछ भन्ने हिसाबले साँच्चैकै प्रीति वाक्य उद्गार व्यक्त गरेको हो कप्पिन महाराजले। ओहो सुख, ओहो सुख, ओहो सुख। दिन होस् रात होस् जता होस्, ओहो सुख ओहो सुख मात्रै शब्द उच्चारण गर्दै बस्ने भएको हुनाले उसका नजिकका भिक्षुहरूले यो महाकप्पिन भिक्षु महाराज हो, पहिला त घर गृहस्थीमा बस्दाखेरि त राजा थियो, महाराजा थियो, अब प्रवचित हुन आए, सायद यो महाकप्पिन भिक्षुले ओहो सुख ओहो सुख भनेर दिन रात भनिरहेको, अब प्रवचित जीवन यापन गर्दाखेरि त साधारण जीवन जिउनुपर्छ, साधारण खाने, साधारणमा बस्ने, हैन, दाताहरूले जस्तो हैन श्रद्धा व्यक्त गर्यो त्यस्तै किसिमले जीवन यापन गर्नुपर्ने। सायद यो महाकप्पिन महाराजलाई प्रवचित जीवन गाह्रो भयो होला, कठिन भयो होला र आफ्नो ग्रस्त सुख, अब राजा जस्तो व्यक्ति भएको कारणले गर्दाखेरि राज ऐश्वर्यमा बसिरहेको यो महाराज पहिलाकै सुखलाई सम्झेर ओहो सुख ओहो सुख भनेर बसिरहेको हुनुपर्छ, हैन। राज्य वैभवलाई देखेर ओहो सुख ओहो सुख भनिरहेको हुनुपर्छ, हैन। तपाईको चाहिँ राज्य सत्तालाई देखेर सम्झेर ओहो सुख ओहो सुख भनिरहेको हुनुपर्छ। यो महाकप्पिन भिक्षु महाराजले ग्रस्त सुखलाई सम्झेर ओहो सुख ओहो सुख भनिरहेको हुनुपर्छ, हैन। प्रवजितमा बसेर त अब त्यस्तो सुख, राज्य सुख त पाउँदैन, राज सुख त पाउँदैन, राज भोजन त पाउँदैन, राज मान सम्मान त पाउँदैन।
त्यसैले दिन रात मुखबाट ओहो सुख ओहो सुख भनिरहेको, पहिला गृहस्थमा हुँदाखेरिको राज्य सुख, राजभोग सुख, राजमान सम्मानलाई सम्झिँदै सम्झिँदै यो महाकप्पिन महाराज यो भिक्षु भइकन पनि त्यो सुखलाई सम्झेर ओहो सुख ओहो सुख भनिरहेको हुनुपर्छ भनेर अरू भिक्षुहरूले सुन्दाखेरि चाहिँ अर्कै किसिमले बुझिलियो र त्यो कुरा भगवान बुद्ध कहाँ गएर भन्न गए ती भिक्षुहरूले, भगवान शास्ता, यो महाकप्पिन महाराज भिक्षु बन्न आइसकेपछि जहिले पनि ओहो सुख ओहो सुख भनेर कराएर बस्छन्। दिन होस् रात होस्, उठेको होस् बसेको होस्, हिँडेको होस् सुतेको होस्, ओहो सुख ओहो सुख मात्रै भन्दै बस्छ बा। जहाँसम्म लाग्छ भगवान शास्ता महाकप्पिन भिक्षुले गृहस्थ जीवनको त्यो राज्य सुखलाई सम्झेर त्यसो भनिरहेको होला कि भगवान शास्ता जहिले पनि ओहो सुख ओहो सुख मात्रै भनेको देख्छु हामी त, जुन बेला पनि ओहो सुख ओहो सुख भनिरहेको मात्रै सुन्छौँ हामी त। भगवान शास्ता पक्कै पनि महाकप्पिन महाभिक्षुले महाराज हुँदाखेरिको त्यो सुखलाई सम्झेर त्यसो भनेको होला कि, त्यसरी कराएर हिँडेको जस्तो लाग्छ है भनेर चाहिँ हैन, राज सुखलाई सम्झेर ओहो सुख ओहो सुख भनिरहेको हुनुपर्छ भगवान शास्ता भनेर अरू भिक्षुहरूलाई जुन सन्देह थियो मनमा, महाकप्पिन राजाले ओहो सुख ओहो सुख भनेर हिँडेको त्यो वचनहरू सुनेर अरू भिक्षुहरूलाई चाहिँ सन्देह लाग्यो। राज्य सुखलाई सम्झेर ओहो जहिले पनि ओहो सुख ओहो सुख भनेर बसिरहेको छ। त भिक्षुहरूको त्यो कुरालाई सुनिसकेपछि भगवान बुद्धले पनि महाकप्पिन भिक्षुलाई बोलाए। त भगवान शास्ता त सर्वज्ञ हुनुहुन्छ, उहाँलाई त सबै कुरा थाहा छ कि यो महाकप्पिन भिक्षुले किन ओहो सुख ओहो सुख भनिरहेको छ भन्ने कुरा पनि थाहा छ। सबै कुराको ज्ञात भइकन पनि भगवान बुद्धले महाकप्पिन भिक्षुलाई भिक्षुहरूको परिषदमा बोलाए। महाकप्पिन भिक्षु पनि भगवान बुद्धको आज्ञालाई शिरोपर गर्दै श्रद्धा आस्था गौरवपूर्वक भिक्षुहरूको माझ आइपुगे। भगवान शास्ता, तपाईले मलाई याद गर्नुभयो, मेरो अहोभाग्य। भगवान शास्ता, केही सेवा गर्नु छ भने भन्नुस् भनेर राजा, पहिला त राजा हो नि त त्यो महाकप्पिन, राजा भइकन पनि तपाईको भगवान बुद्धलाई चाहिँ वन्दना सत्कार गरेर भिक्षु पनि भइसके, अब गुरु शास्ता पनि भइसके, उहाँ त वन्दना सत्कार गरेर केही सेवा छ भने भन्नुस् भनेर चाहिँ तपाईको चाहिँ अगाडि नतमस्त भएर बसिरहे। त भगवान बुद्धले आयुष्मानका महाकप्पिन भिक्षुलाई सोध्नुभयो, सम्पूर्ण भिक्षुहरूको माझ नै है फेरि, हे महाकप्पिन, दिन होस् रात होस्, उठ्दाखेरि बस्दाखेरि हिँड्दाखेरि सुत्दाखेरि लेट्दाखेरि पनि तिमी ओहो सुख ओहो सुख भनेर हिँड्छौ रे, हैन? आखिरमा त्यो ओहो सुख ओहो सुख भनेर तिमी किन कराउँछौ, किन त्यो उडान व्यक्त गर्छौ, किन त्यो वचनहरू प्रस्फुटन गर्छौ? जहिले ओहो सुख ओहो सुख, जहिले ओहो सुख ओहो सुख, हैन? के चाहिँ सुखलाई सम्झेर तिमीले ओहो सुख ओहो सुख भनिरहेको त? कुन चाहिँ सुखलाई जानेर, कुन चाहिँ सुखलाई चिनेर तिमीले ओहो सुख ओहो सुख भनिरहेका छौ त? हे महाकप्पिन, तिम्रो त्यो ओहो सुख ओहो सुख वचन सुनेर अरू भिक्षुहरूलाई सन्देह भयो। वास्तवमा तिमीले ओहो सुख ओहो सुख भनिरहेको त्यो वाक्य चाहिँ वास्तवमा के हो? किन ओहो सुख ओहो सुख भनिरहेका छौ? यसको पछाडिको कारण के हो, हैन? त्यसपछि महाकप्पिन भिक्षुले भगवान शास्तालाई वन्दना गर्दै हात जोडे भन्नुभयो, भगवान शास्ता, तपाईँ त सर्वज्ञ हुनुहुन्छ। ओहो सुख ओहो सुख भनिरहेको यसको पछाडिको कारणलाई जानेर पनि तपाईँले मलाई यो कुरा सोधिरहनु भएको छ। यसको कारण पनि तपाईँलाई थाहा छ, किन म ओहो सुख ओहो सुख भनिरहेको छु त्यो पनि तपाईँ जान्नुहुन्छ। मैले जुन ओहो सुख ओहो सुख भनिरहेको त्यो वास्तविक के सुख रहेछ भन्ने कुरा पनि तपाईँलाई थाहा छ। भगवान शास्ता, तपाईँ त सर्वज्ञ हुनुहुन्छ, सबै कुरा ज्ञात भएर पनि तपाईँले मलाई यो प्रश्न गरिरहनु भएको छ भगवान शास्ता भनेर महाकप्पिन भिक्षुले भगवान बुद्धलाई बिन्ती गर्नुभयो। भगवान बुद्धले भन्नुभयो, हे महाकप्पिन, यो तथागतको सन्देह होइन, यहाँ बसिरहेका भिक्षुहरूको सन्देह हो। यो सन्देहलाई निवारण गर्नु, निराकरण गर्नु हे महाकप्पिन, यो तिम्रो कर्तव्य हो, यो तिम्रो दायित्व पनि हो। यसको कारणलाई प्रष्ट पारिदेऊ, आज सबैको सामुन्ने आज प्रष्ट पारिदेऊ। किन तिमी दिन रात ओहो सुख ओहो सुख भनेर हिँड्छौ? हिँड्दाखेरि, बस्दाखेरि, उठ्दाखेरि, लेट्दाखेरि किन तिमी चाहिँ ओहो सुख ओहो सुख भनिरहेका हुन्छौ? यसको पछाडिको रहस्य खोलिदेऊ, कारण प्रस्ताइदेऊ। भिक्षुहरू सन्देहमा छन्, कुन चाहिँ सुखलाई लिएर ओहो सुख ओहो सुख भनिरहेका छौ भन्ने कुरा प्रष्ट पारिदेऊ, प्रष्ट पारिदेऊ भनेर भनिसकेपछि महाकप्पिन भिक्षुले भने, हैन, भगवान शास्ता, जुन सुख मैले अहिले अनुभव गरिरहेको छु, वास्तवमा राज्य सुख मैले भोग गर्दै गर्दाखेरि पनि, राजसुख भोग गर्दै गर्दाखेरि पनि, सारा पद प्रतिष्ठा भइकन पनि, हैन, नाम दाम काम ताम सब चिजहरू पाए तापनि मैले आजसम्मको सुख मैले कहिले अनुभव गरिनँ। जुन प्रव्रजित भएर मैले सुखको अनुभव गरिरहेको छु, त्यो सुखको 16 भागको एक भाग पनि मैले राजा भएर, महाराजा भएर त्यस्तो सुख अनुभव कहिले पनि गर्न पाएन। राजा महाराजा भएर त वास्तवमा भौतिक संसारमा सुख भनेर भ्रममा मात्रै जिउने रहेछ, वास्तविक सुख त प्रव्रजित हुनुमा रहेछ। प्रव्रजित सुख जस्तो हो महान सुख यो संसारमा के पनि रहेनछ। म त राजा महाराजा भएको त्यस्तो सुखको अनुभव गरेर आएको भन्ठानेको थिएँ, तर वास्तवमा यो संसारिक सुखहरू भनेको वास्तवमा दुःखै रहेछ। वास्तविक सुख र प्रव्रजित भावमा बसेर जुन धर्मको पालना गर्नु, धारणा गर्नु, त्यो जतिको सुख त संसारमा कहाँ पाइन्छ र? त्यसैले मैले त्यस्तो सुख पाएँ जुन सुख प्राप्त पछि अब दुःखमा परिणत हुनै नपर्ने सुख मैले प्राप्त गरेँ। त्यसैले मनमा असाध्यै प्रीति विभोर भएर आएको कारणले गर्दाखेरि मेरो मुखबाट यो शब्दहरू निस्किएको हो। यो प्रव्रजित सुख अनुभव गरेको कारणले गर्दाखेरि प्रव्रजित सुखलाई, प्रव्रजित सुखको अनुभूति यो मुखबाट प्रस्फुटन भएको हो, यो मुखबाट प्रस्फुटन भएको हो।
यो प्रीति वाक्य प्रस्फुटन भएको मात्र हो भगवान शास्ता। मैले गृहस्थ जीवनको त्यो राज्य सुखलाई सम्झेर ओहो सुख भनिरहेको पनि होइन, राज सुखलाई मैले सम्झेर ओहो सुख ओहो सुख भनिरहेको पनि होइन। महाराजा भएर संसारिक पञ्चकाम गुण रूपी सुख भनेर भोगिरहेको त्यो पञ्चकाम गुण सुखलाई मैले सम्झेर सुख ओहो सुख ओहो सुख भनिरहेको होइन। मैले जुन ओहो सुख ओहो सुख भनिरहेको त वास्तविक रूपमा प्रवजित भावमा बसेर जुन मैले सुखको अनुभूति गरेँ त्यो मैले राज्यमा बसेर पनि सुखको अनुभूति गर्न पाएन। त्यस्तो सुखको अनुभूति मलाई भएको हुनाले प्रीति वाक्य मुखबाट प्रस्फुटन भयो। दिन होस् कि रात होस्, उठ्दाखेरि बस्दाखेरि हिँड्दाखेरि लेट्दाखेरि ओहो सुख ओहो सुख भनेर महाकप्पिन भिक्षुले भगवान शास्तालाई बिन्ती चढाए। त्यसपछि भगवान बुद्धले अरू भिक्षुहरूलाई भने, हे भिक्षुगणहरू हो, सुन्नुभयो तपाईहरूले कि मेरो छोरो मेरो पुत्र महाकप्पिन भिक्षुले किन ओहो सुख ओहो सुख भन्दो रहेछ? कुन चाहिँ सुखलाई अनुभूति गरेर अनुभव गरेर ओहो सुख ओहो सुख भनिरहेको रहेछ? यसको कारण अब त जान्यो होला नि। हे भिक्षुगणहरू, अब त जान्यो होला नि, हैन? यो संसारमा सांसारिक विषयवस्तुहरूमा हामीले सुख भनेर जति पनि भोगिरहेका हुन्छौँ, अन्तत ती सबै दुःखमा नै परिणत हुन्छ। यो गरेर सुख भयो, ऊ गरेर सुख भयो, यस्तो सुख त्यस्तो सुख, यो त सब भ्रम मात्रै हो। वास्तवमा ती सुख नै होइनन्, वास्तवमा ती सुख नै होइन, दुःख नै थियो, दुःख नै हो। तर त्यसलाई हामीले प्रज्ञाले जान्न नसकेको कारणले, प्रज्ञाले बुझ्न नसकेको कारणले गर्दाखेरि दुःखलाई पनि हामीले सुख ठानिरहेको मात्रै हो, वास्तविक सुख होइन त्यो। चाहे त्यो राजा होस् चाहे त्यो महाराजा होस्, संसारिक विषयवस्तु भोग गरेर सुख पाउँछु भन्नु त्यो भ्रम मात्रै हो। त वास्तविक सुख त कहाँ रहेछ त भन्दाखेरि भगवान बुद्धको शिक्षालाई धारण पालन गरेर जीवन यापन गर्नु जतिको सुख शान्ति कहाँ पाइन्छ। मैले राजा भएर राजसुख भोगेर आएको थिएँ नि त, म प्रवजित भएँ र प्रवजित भोग गरिसकेपछिको जुन सुखको अनुभूति छ त्यो राज्य सुख त प्रवजित सुखको अगाडि त झिना मसिना पनि छैन। त्यस्तो सुख अनुभव भएको हुनाले मन हर्षित भएर प्रीति वाक्य मेरो मुखबाट निस्किने हो भगवान शास्ता, हैन भनेर जुन भन्नुभएको हिसाबले भगवान शास्ताले पनि सारा भिक्षुहरूलाई भने, मेरा पुत्र महाकप्पिन भिक्षुले प्रवजित सुखको अनुभूतिमा प्रीति वाक्य प्रस्फुटन गरेको हो। ओहो सुख ओहो सुख ओहो सुख ओहो सुख। हे भिक्षुगणहरू, अब प्रश्न हुँदा पनि हुन्छ कि महाकप्पिनले आफ्नो राज्य सुखलाई सम्झेर ओहो सुख ओहो सुख भनिरहेको होइन, शासनिक सुख प्राप्त गरेर ओहो सुख ओहो सुख भनिरहेको, शासनिक सुख। आहा, अब मार्गफलमा प्रतिष्ठित भइसकेको हाम्रो महाकप्पिन भिक्षु कति सुखानुभूति होला त। सुखको त कुनै सीमा नै छैन क्या मार्गफलमा प्रतिष्ठित भयो भने। त्यत्रो मन आनन्दित, त्यत्रो मन हर्षित, प्रीति विभोर भएर जीवनयापन गर्न पाउने पनि मार्गफलमा त्यस्तो सुख छ। जुन सुख तपाईँको यो लौकिक सम्पत्तिले छुन पनि सक्दैन, छुन पनि सक्दैन, त्यस्तो सुख प्राप्त हुन्छ मार्गफल प्राप्त भएपछि।
त्यस्तो हर्ष, खुसी, आनन्द, शीतल, शान्त, विशाल प्राप्ति हुन्छ तपाईँको, हैन? जुन लौकिक सम्पत्ति, लौकिक रूपमा राजा महाराजा हैन, तपाईँको 84 व्यञ्जन खाएर, सुनकै पकडी लगाएर, सुनकै जुत्ता, सुनकै खाट, सुनकै थालमा खाए पनि त्यस्तो सुख र शान्तिको अनुभूति हुँदैन। अनि वास्तविक रूपमा हामीले जान्नुपर्ने सुख के हो, वास्तविक रूपमा अनुभव गर्नुपर्ने सुख के रहेछ भन्ने कुरा त यहाँबाट पनि प्रश्न हुन्छ नि त। वास्तविक सुख के रहेछ? बाहिर हुन्छ कि भित्र हुन्छ? वास्तविक सुख त बाहिर हुँदै हुँदैन। हामी सुख भनेर बाहिर खोज्छौँ, यता उता, यो त्यो, दुनियाँ बार बार। तर वास्तविक सुख भनेको हामी भित्रै हुन्छ कि। त्यसैले बाहिर खोज्ने होइन सुखलाई, आफूभित्र नै खोज्ने हो। जब तपाईँले आफूभित्र सुख पाउन सक्नुहुन्छ नि, यो बाहिरी सांसारिक सुख त के हो, एउटा छुन त्यो एउटा चाहिँ रौँ जतिको पनि हुँदैन, रौँ जतिको पनि हुँदैन। त भगवान बुद्धले महाकप्पिन भिक्षुले वास्तविक सुखको अनुभूति गरेको कारणले गर्दाखेरि प्रीति वाक्यहरू प्रस्फुटन भएको हो भन्ने कुरालाई प्रस्त्याएर भगवान बुद्धले ती भिक्षुहरूको सन्देहहरू पनि दूर गर्नुभयो र धर्मदेशना पनि गर्नुभयो। हामीले वास्तविक सुख प्राप्तिको लागि आफूभित्र नै हामीले खोज्नुपर्छ। किन भन्दाखेरि वास्तविक सुख भनेको बाहिर हुँदैन, भित्र नै हुन्छ। जुन महाकप्पिन भिक्षुले त्यो वास्तविक सुख प्राप्त गरिलिए, वास्तविक सुख प्राप्त गरिलिए, किन भन्दाखेरि आफूभित्र नै रहेको चिजलाई महाकप्पिन भिक्षुले प्राप्त गरिलिए, प्राप्त गरिलिए। त्यसपछि बल्ल त्यहाँ भएका चाहिँ भिक्षु हैन गणहरू छन् नि, उनीहरूले बल्ल लामो सास लिएर बुझे, ओहो महाकप्पिने यो कारणले पो यसरी ओहो सुख ओहो सुख भनिरहेको रहेछ। हामीले पनि महाकप्पिन भिक्षुले जस्तै हामीले पनि त्यो ओहो सुख ओहो सुख कहिले अनुभव गर्ने होला, अब हामीले मेहनत गर्नु पर्यो। यस्तो ओहो सुख ओहो सुख प्राप्त गर्ने शासनमा हामी पनि आएका छौँ, हामीले पनि त्यो ओहो सुखलाई अवश्य पनि प्राप्त गर्नुपर्छ भनेर प्रेरित भएर बुद्ध शासनमा दत्तचित्त भएर लागे। महाकप्पिन भिक्षु त ती भिक्षुहरूको लागि त आदर्श बन्यो, तपाईँ आदर्श बन्यो। जीवन आदर्शमय बनाउनु पनि महान आनिशंस प्राप्त हुन्छ नि त। किन भन्दाखेरि तपाईँको जीवनलाई हेर्दै अरूले अनुसरण गरेर आफ्नो आफ्नो जीवन धन्य पारिरहेको हुन्छ। त महाकप्पिन पनि भिक्षुहरूको लागि एउटा आदर्श बन्यो, हैन? त एक दिन समय बित्दै थियो, त्यसरी नै महाकप्पिन भिक्षु भिक्षु सङ्घमा एउटा आदर्श पात्र बन्यो। एक त उहाँ महाराज पनि थियो, महाराजै तपाईँको भिक्षु बन्न आएको, त्यो हिसाबले पनि आदर्श त भइसकेको थियो। त्यसमा माथि पनि ज्ञान लाभ प्राप्त भइसकेको हुनाले पनि सबैको लागि आदर्श पात्र बन्नु नै थियो, बन्यो पनि हैन। एक दिन भगवान बुद्धले महाकप्पिन भिक्षुका अन्तेवासी भनेर भनिन्छ, उहाँका शिष्यहरू जस्ता भिक्षुहरू थिए, हजारौं थिए। त्यसपछि उहाँले ती अन्तेवासी हैन, तपाईँको यो महाकप्पिन भिक्षुका शिष्यहरू, शिष्यवर्गहरू भन्नु पर्ला, उहाँहरूलाई एकचोटि भगवान बुद्धले सोध्नुभयो, हे आयुष्मानहरू हो, महाकप्पिन भिक्षुले तपाईहरूलाई धर्म देशना गर्नुहुन्छ कि हुँदैन, ओवाड उपदेश दिनुहुन्छ कि हुँदैन भनेर सोध्नु हुँदाखेरि ती अन्तेवासी भिक्षुहरूले के भने त भन्दाखेरि, भगवान शास्ता, महाकप्पिन भिक्षुले हामीलाई धर्म देशना गर्नुहुन्न, धर्म देशना गर्नुभएको छैन, हैन? उहाँ महाकप्पिन भिक्षु दित्त धम्म सुख विहारमा बस्नुहुन्छ, सुखानुभूति गरेर उहाँ चाहिँ जीवनयापन गर्नुहुन्छ, समय बिताउनुहुन्छ। हामीलाई धर्म देशना भनेर गरिएको चाहिँ छैन, उहाँबाट हामीले धर्म देशना सुन्न पाएको छैन भनेर ती अन्त्यवासीहरूले भगवान बुद्धलाई जवाफ दिए। त्यसपछि भगवान बुद्धले आयुष्मान महाकप्पिन भिक्षुलाई डाक्नुभयो, बोलाउनु भयो र भगवान बुद्धले आज्ञा गर्नुभयो, हे आयुष्मान महाकप्पिन, तिमीले आफ्ना अन्त्यवासी भिक्षुहरूलाई धर्मदेशना गर्नु, धर्मदेशना गर्नु। आफै मात्रै सुखानुभूति बिहारी भएर नजिउनु, अन्य भिक्षुहरूलाई, अन्त्यवासी भिक्षुहरूलाई पनि उपदेश गर्नु, अन्य भिक्षुहरूलाई पनि धर्मदेशना गर्नु भनेर भगवान बुद्धले आज्ञा गर्नुभयो। किन त भन्दाखेरि भगवान बुद्धलाई त थाहा छ कि यो भिक्षु त भिक्षुहरूलाई धर्मदेशना गर्ने भिक्षुहरूमध्येमा पनि अग्रस्थान प्राप्त गर्ने प्रार्थना गरेर आएको भिक्षु हो। यसले धर्मदेशना गर्यो भने त भिक्षुहरूको त भयङ्कर उपकार पो हुन्छ त, हैन र? त्यसैले धर्मदेशना गराउनु पर्यो भन्ने मनसाय राखेर नै भगवान बुद्धले आज्ञा गर्नुभएको थियो, हे आयुष्मान महाकप्पिन, भिक्षुहरूलाई ओवाड उपदेश, अर्ती उपदेश दियो, तिमी अर्ती उपदेश दियो। त्यसपछि भगवान बुद्धको आज्ञा पाएका, भगवान बुद्धको आज्ञालाई शिरोपर गरेर महाकप्पिन भिक्षुले अन्त्यवासी भिक्षुहरूलाई धर्मदेशना गर्नुभयो। हजारजना भिक्षुहरू थिए तपाईँको अन्त्यवासी भिक्षुहरू, हैन? ती भिक्षुहरूलाई धर्मदेशना उहाँले मैत्रीपूर्वक करुणा राखेर धर्मदेशना पनि गर्नुभयो, हैन? त त्यत्रो वर्ष तपाईँको बुद्ध शासनमा प्रव्रजित भएर बसेका उहाँ अरू भिक्षुहरू जब महाकप्पिन भिक्षुले धर्मदेशना गर्नुभयो र ती अन्य भिक्षुहरूले महाकप्पिन भिक्षुको धर्मदेशना सुनेर यति प्रसन्न, यति खुसी, यति श्रद्धा, यति आस्था, यति गौरव अरू भिक्षुहरूकोमा जाग्यो। धर्मदेशना सुन्दै सुन्दै त्यस्तो श्रद्धा, आस्था, गौरव वृद्धि हुँदै हुँदै अन्तत धर्मदेशना तुङ्गियो। सारा हजारैजना भिक्षुहरू सबका सब अरहन्त फलमा प्रतिष्ठित भयो। एकचोटिको धर्मदेशनामा यो महाकप्पिन भिक्षुले हजारजना भिक्षुहरूलाई एकैपल्ट चाहिँ अरहन्त भावमा पुर्याउनु भएको थियो। उहाँको धर्मदेशना सुनेर हजारजना भिक्षुहरू अरहन्त भएर गए, हजार भिक्षुहरू, हैन? अब महाकप्पिन भिक्षु गृहस्थ भावमा त महाराज नै थियो, थुप्रै अनुभवहरू बटुलेर आएको जानेर बुझेर भगवान बुद्धको शरणमा आएको व्यक्ति हैन, भिक्षु भएको कारणले गर्दाखेरि तपाईको आफ्नो सामर्थ्यलाई प्रस्फुटन गरे भन्नुपर्छ महाकप्पिन भिक्षुले। अरू भिक्षुहरू पनि महाकप्पिन भिक्षुको धर्मदेशना सुनेर त बाबा एकचित एकाग्र समाधिस्थ भएर अन्तस अरहन्तै बलमा प्रतिष्ठित भएर गए। एकचोटि धर्मदेशना सुन्न पाउँदाखेरि पनि कयौँ भिक्षुहरूको उपकार हुँदो रहेछ यो हाम्रो महाकप्पिन भिक्षुको देशनाबाट। त्यत्रो तपाईको श्रद्धा आस्था गौरव उत्पन्न हुने रहेछ सुन्ने व्यक्तिहरूलाई। अरहन्त भावमा प्रतिष्ठित भए, अरहन्त भावमा प्रतिष्ठित भए हैन। अब यसरी तपाईको जीवन उपरान्तसम्म यो चाहिँ महाकप्पिन भिक्षुले अब कतिपल्ट देशना गर्छ होला त भिक्षुहरूलाई, हैन र? कति उपकार हुन्छ होला त, कति तपाईको चाहिँ आनिशंस प्राप्त भिक्षुहरू चाहिँ बुद्ध शासनमा उत्पन्न हुन्छ होला त, हैन र? उहाँको देशना सुनेर त्यस्तो प्रभावशाली देशनाहरू गर्नुहुन्थ्यो भिक्षुहरूको लागि। अब समय बित्दै गइरहेको थियो। महाकप्पिन भिक्षुले भिक्षुहरूको ठुलै उपकार गरिरहनु भएको थियो। धर्मदेशना मार्फत थुप्रै उपकारहरू गरिरहनु भएको थियो। त यही कुरालाई जानेर भगवान बुद्धले एक दिन भिक्षुहरूको सभामा, भिक्षुहरूको समागम भन्छ, समागममा भगवान बुद्धले भिक्षुगणहरूलाई सम्बोधन गर्दै भन्नुभयो, हे भिक्षुहरू हो, एतदग्गं भिक्खवे मम सावकानं भिक्खूनं भिक्खु ओवादकानं यदिदं महाकप्पिनो, यदिदं महाकप्पिनो, भिक्खु ओवादकानं यदिदं महाकप्पिनो भनेर भगवान बुद्धले घोषणा गरिदिनु भयो कि हे भिक्षुगणहरू हो, मेरो यो बुद्ध शासनमा श्रावकहरूलाई धर्म उपदेश गर्ने, यानि कि अर्धी उपदेश दिने, ओवाद उपदेश दिने भिक्षुहरू मध्येमा महाकप्पिन भिक्षु सर्वश्रेष्ठ हुन्, सर्वश्रेष्ठ हुन् भनेर भगवान बुद्धले भिक्षुहरूको माझ नै महाकप्पिन भिक्षुलाई ओवाद उपदेश दिने भिक्षुहरू मध्येमा सर्वश्रेष्ठ भिक्षु भनेर अग्रश्रावक घोषणा गर्नुभयो भगवान बुद्धले। त्यो महाकप्पिन भिक्षुलाई तपाईको चाहिँ भिक्षुहरूलाई ओवाद उपदेश दिने भिक्षुहरू मध्येमा पनि अग्रस्थान प्रदान गर्नुभयो। सबै भिक्षुहरूले साधु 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 भनेर साधु अनुमोदन पनि गरे। हेर्नुस् है त, महाकप्पिन महाश्रावकले 1 लाख कल्प अगाडि पद्मोत्तर तथागत भगवान शास्ता सामुन्ने जुन प्रार्थना गरेर आउनुभएको थियो, त्यो प्रार्थना अहिले आएर गौतम बुद्धको शासनमा त्यो परिपूर्ण भयो, परिपूर्ण भयो, परिपूर्ण भयो, परिपूर्ण भयो। यसरी महाकप्पिन महाराज कस्तो श्रद्धा राखेर बुद्ध शासनमा प्रव्रजित भए र प्रव्रजित भएर के के सम्मको आनिशंस प्राप्त गरी लिए भन्ने कुरा आजको देशनाबाट प्रस्तै थाहा भयो, प्रस्तै थाहा भयो। त्यसैले ओवाद उपदेश दिने भिक्षुहरू संसारमा थुप्रै हुन्छन्। विशेषतः भिक्षुहरूलाई ओवाद उपदेश दिने भिक्षुहरू पनि अलग्गै हुन्छ तपाईँको, हैन? त्यसरी भिक्षुहरूलाई पनि ओवाद उपदेश, अर्ती उपदेश दिन सक्ने भिक्षुहरू मध्येमा पनि सर्वश्रेष्ठ भिक्षुको रूपमा यो चाहिँ हाम्रो महाकप्पिन भिक्षुलाई लिइन्छ। र जुन भगवान बुद्धले घोषणा गर्नुभएको थियो, तपाईँको चाहिँ भगवान बुद्धले जुन पारमिता पुरा गरेर आउनुभएको विषयलाई प्रस्त्याउनु भएको मात्रै हो। यसरी महाकप्पिन महाराज भइकन पनि भगवान बुद्धको शब्द सुनेर, धर्मको शब्द सुनेर, सङ्घ भन्ने शब्द सुनेर प्रीति विभोर भएर उहाँले प्रार्थना साकार पार्नुभयो गौतम बुद्धको शासनकालमा आएर है। त्यसैले उपासक उपासिकाहरू, बुद्ध शासनमा भिक्षुहरूलाई ओवाद उपदेश दिने भिक्षुहरू मध्येमा पनि अग्रस्थान प्राप्त भिक्षु महाकप्पिन भिक्षु भनेर हामीले जानिराख्नु पर्दछ। उहाँको अलिकति भए पनि हामीमा गुण सरेर आयो भने पनि हाम्रो जीवन पनि धन्य हुन्छ। हामी ज्ञानी हुन्छौँ, गुणी हुन्छौँ। ज्ञानी र गुणी भन्छ क्या। र महाकप्पिन भिक्षु राजा भएर पनि प्रव्रजित भइसकेपछि ज्ञानी पनि भयो, गुणी पनि भयो। ज्ञानी यो मानेमा उहाँले मार्गफल निर्वाण धर्मलाई पनि साक्षात्कार गरिलिए। गुणी यो मानेमा कि बुद्ध शासन चिरस्थायीको लागि विशेष महत्त्व राख्ने भिक्षुगणहरूलाई ओवाद उपदेश दिएर बुद्ध शासन चिरस्थायीको लागि ठुलै गुण लगाएका भिक्षु मध्येमा महाकप्पिन भिक्षु पनि एक हुन्, जसलाई हामी उहाँ ज्ञान पनि भएका गुण पनि भएका भिक्षु भनेर हामी चिन्न सक्दछौँ। ल त उपासक उपासिकाहरू, तपाईँहरू पनि बुद्ध शासनमा त्रिरत्नको शरण गएर तपाईँहरू पनि ज्ञानी हुन सकोस्, गुणी हुन सकोस्, महाकप्पिन भिक्षु जस्तो ज्ञानी र गुणी हुन सकोस् भन्ने स्वाशिष पनि सबै उपासक उपासिकाहरूलाई प्रदान गर्न चाहन्छु। र आजको देशना हाम्रो महाकप्पिन महाश्रावक कथा देशना यही टुङ्गिन्छ। यो कथाको आनुभावले, यो देशनाको आनुभावले, यो पुण्यको आनुभावले देशना प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सुन्नुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई महाकप्पिन भिक्षुले जस्तै हामीले पनि भगवान बुद्धको शासनमा अनुयायी भएर हामीले ज्ञान पनि आर्जित गर्न सकौँ र यो बुद्ध शासनलाई चिरस्थायी गर्ने योगदान प्रदान गर्ने क्षेत्रमा लागेर गुण पनि लगाउन सकौँ, ज्ञानी र गुणी भएर जान सकौँ भन्ने स्वाशिष पनि व्यक्त गर्न चाहन्छु है। ल त उपासक उपासिकाहरू, अब चाहिँ हामी पुण्यानुमोदन गर्नेतिर लागौँ, पुण्यानुमोदन गर्नेतिर लागौँ है। र पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको छुटपुट भएको हो, यहाँ चाहिँ अनुमोदन गर्न चाहन्छु। विशेषतः हाम्रो एकजना श्रद्धालु उपासिका हुनुहुन्छ, उषा लामा उपासिका है। उहाँको एउटा अनुमोदन छुटिरहेको थियो। उहाँले चाहिँ अस्ति हाम्रो शिविरको लागि पनि भनेर चाहिँ धर्मदान स्वरूप रु 5000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको थियो भने त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर पनि होस् हाम्रो श्रद्धालु उपासिका उषा लामाले 6000 श्रद्धादान गरी जम्मा 11,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ उषा लामा फ्यामिली भनेर। यो दान पुण्यको आनुभावले उषा लामा सहित उहाँको सम्पूर्ण परिवारहरू ज्ञानी र गुणी बन्न सकोस् भन्ने स्वाशिष पनि व्यक्त गर्न चाहन्छु। हाम्रा महाकप्पिन भिक्षु बुद्ध शासनमा ज्ञानी पनि हुनुहुन्छ र गुणी पनि हुनुहुन्छ। उहाँको एक एक देशनाले कति कति भिक्षुहरू अरन्त भएर जान्छ तपाईँको, त्यस्तो क्षमतावान भिक्षु उहाँ पनि। भिक्षुहरूलाई ओवाड दिनुहुन्छ, उपासक उपासिकाहरूलाई होइन। उहाँले त भगवान बुद्धले नै भन्नुभएको, ल भिक्षुहरूलाई ओवाड उपदेश दिनुहोस्, किन उहाँलाई थाहा छ कि प्रार्थना गरेर आएको व्यक्ति हो यो त, त्यही लक्ष्य उद्देश्य राखेर यहाँसम्म आएको व्यक्ति हो। अरू अरू भिक्षुहरूले पनि ओवाड उपदेश दिनुहुन्छ भिक्षुहरूको लागि, अरन्तसम्म पनि हुन्छन्। अब हेर्नु न, हाम्रो महाकप्पिन भिक्षुले एकपल्ट के देशना गरेको थियो, अन्त्यवासी भिक्षुहरू 1000 जना त अरहन्त भयो। एउटा देशनाबाट 1000 जना भिक्षुहरू अरहन्त भइहाल्यो। त्यस्तो क्षमता राख्दछ। त्यसैले उहाँ भिक्षुहरूलाई अर्ती उपदेश दिनेमा उहाँ अग्रस्थान प्राप्त भिक्षु हो। उहाँ ज्ञानी त्यत्तिकै छ, अरहन्त भइसकेको हैन र, ज्ञानले परिपूर्ण भइसके, गुणी पनि। हेर्नुहोस् त, तपाईँको कति भिक्षुहरूको जीवन जति लक्ष्य राखेर आएका भिक्षुहरूलाई त्यो लक्ष्य परिपूर्ति गर्नको निमित्त कति गुण लगाउनु भयो। भगवान बुद्धको धर्म देशनालाई उहाँहरूले चाहिँ देशना गर्नु भएर कति गुण लगाउनु भयो। त्यसले धर्म देशना गर्नु जतिको गुण लगाउनु यो संसारमा के छ र उपासक उपासिका? त्यस्तो महान गुण हो नि त धर्म देशना गर्नु भनेको त। किन? भगवान बुद्धको धर्मको बिउहरू छर्ने हो नि त। त्यो बिउहरू छरे पो अनि भगवान बुद्धको शासनमा फल्ने आनिशंस रूपी फलहरू फल्छ त। अब बिउ नै छरेन भने त कसरी फल्छ? त्यसो धर्म देशना गर्ने भनेकै तपाईँको बिउ छर्ने, धर्मको बिउ छर्ने, शासनिक बिउ छर्ने ठुलो गुण हो नि त। हो, यो चाहिँ अब गर्छन्, सबैले गर्छन्, तर भिक्षुहरूको बीचमा महाकप्पिन भिक्षुले अत्यन्त गुण लगाए र बुद्ध शासन चिरस्थायीको लागि ठुलो टेवा पनि दिए, गुण पनि लगाए। त्यसैले उहाँ ज्ञानी पनि हो, गुणी पनि हो। त उपासक उपासिकाहरू, हामीले पनि यस्ता आदर्शमय कथाहरू उपदेशहरू सुनेर हामीले पनि ज्ञानी बन्न सकोस्, गुणी बन्न सकोस् भन्ने अलिकति भए पनि हामीले प्रेरणा लिन सकोस् होइन, ताकि यो संसारको लागि हामीले ज्ञानी भएर पहिला हामीले चाहिँ अध्ययन अभ्यास गरेर ज्ञान प्राप्त गरेर यो संसार उद्धारको लागि हामीले धर्मको बिउ छरेर जान सकोस्, यो संसारलाई सुख र शान्तिको मार्ग प्रशस्त गरेर जान सकोस् होइन। यो संसार उद्धारको लागि एउटा इँटा थप्न सकोस् न, होइन र, अनि पो जीवनको अर्थ हुन्छ त। त उपासक उपासिकाहरू, हामीले जुन त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण गरिरहेका छौँ नि, हाम्रो ध्यान केन्द्र, राम्रो ध्यान केन्द्र होइन, त्यो ध्यान केन्द्र पनि हामीले सम्पन्न गर्न सक्यो भने हामी ज्ञानी पनि बन्न सक्छौँ, गुणी पनि बन्न सक्छौँ। किन? ध्यान केन्द्र बन्यो भने हामी त्यहाँ अध्ययन र अभ्यास गरेर भगवान बुद्धद्वारा देशित दुःख मुक्तिको ज्ञान हामीले प्राप्त गर्न पनि सकिन्छ। र हामीले त्यो ध्यान केन्द्र निर्माण गरेर हामीले यो संसारको लागि त त्यो ध्यान केन्द्र दिएर जाने हो नि त। त्यो पनि एक किसिमको चाहिँ धर्मको बिउ छरेर गएको भयो नि त। अब हामीले चाहिँ अध्ययन र अभ्यास गरेर ज्ञान प्राप्त गरिसकेपछि हामीले पनि अरूलाई सिकाउन पनि सकिन्छ, गुण लाउन सकिन्छ नि त। त्यसैले सुन लाउनेतिर नजानुहोस् उपासक उपासिकाहरू, कति लायो लायो सुनहरू होइन, टोला टोला कति लायो, अब गुण लाउनेतिर पनि जानु पर्यो। कति लाउने र सुन लाउँदा लाउँदा कानको प्वाल नै चुडिन लागिसक्यो होइन र, लायो सक्यो त। अब चाहिने बेलामा लायो होला, अब गुण पनि लाउनु पर्यो उपासक उपासिका। यो सुन मात्र लाएर त के गर्ने, लिएर जाने होइन। यो सुन तपाईँ मऱ्यो भने सुन त त्यत्तिकै खेर जान्छ, तर तपाईँले लगाइरहेको त्यो गुण भने तपाईँको पछि लागेर आउँछ, तपाईँको पछि लागेर आउँछ उपासक उपासिका होइन। त्यसैले ज्ञानी पनि बन्ने, गुणी पनि बन्ने अवसर त्रिबोधि विपश्यना ध्यान केन्द्रमा अवश्य पनि छ। त्यसको लागि तपाईँहरूले साथ सहयोग पनि दिइरहनु भएको छ, त्यसको लागि तपाईँहरूलाई मुरीमुरी साधुवाद। त्यो साथ सहयोगको आनुभावले तपाईँहरूको जीवनमा ज्ञान पनि अभिवृद्धि होस् र गुण पनि लाउन सकोस् र जीवन धन्य बनाउन सकोस् भन्ने स्वाशिष पनि व्यक्त गर्न चाहन्छु है। त्यसैले उपासक उपासिकाहरू, हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण भइरहेको सन्दर्भमा विभिन्न किसिमले तपाईँहरूले साथ सहयोग दिन सक्नुहुन्छ है। सदस्यता ग्रहण गरेर, मासिक सदस्यता, वार्षिक सदस्यता, तपाईँहरूको उपलक्ष्य अवसरमा पनि विभिन्न दानहरू गरेर होइन, निर्माण कार्यमा आर्थिक तथा भौतिक दानहरू गरेर होइन। त्यस्तै गरी तपाईँहरूले चाहिँ अब श्रद्धा दान गरेर भए पनि तपाईँहरूले चाहिँ अब बेला बखतमा आफ्नो मनमा उत्पन्न भएको श्रद्धा अनुसार पनि दान गरेर होइन, आर्थिक रूपमा भौतिक रूपमा दान गरेर पनि तपाईँले चाहिँ पुण्य सञ्चित गर्न सक्नुहुन्छ।
हैन? अब भोलि पर्सि ध्यान शिविरमा तपाई सहभागी भएर पनि साथ सहयोग दिन सक्नुहुन्छ, सेवामा बसेर पनि साथ सहयोग दिन सक्नुहुन्छ, व्यवस्थापनमा बसेर पनि तपाईले साथ सहयोग दिनुहुन्छ। पछि त हामीले व्यवस्थापनमा पनि साथ सहयोग माग्नै पर्छ, सेवा गर्नेमा पनि हामीले साथ सहयोगको आह्वान गर्नै पर्छ, योगी बनेर पनि एउटा सहभागिता जनाएर शिविरमा आउनुहोस् है भनेर हामीले आह्वान गर्दाखेरि त्यस्तो बेलामा पनि साथ सहयोग त दिनै पर्छ। अहिले निर्माण भइरहेको बेलामा पनि थुप्रै उपासकहरू आर्थिक रूपमा भौतिक रूपमा साथ सहयोग दिइरहनु भएको छ, कसैले चाहिँ उपयुक्त सल्लाह सुझाव पनि दिएर साथ सहयोग दिइरहनु भएको छ, कसैले प्रेरणा दिएर पनि साथ सहयोग दिएर, त्यसको लागि त सम्पूर्ण उपासक उपासिकाहरूमा मुरी मुरी साधुवाद दिन चाहन्छु है। यो पुण्यको आनुभावले भगवान बुद्धको ज्ञान प्राप्त गर्न सकोस् र बुद्ध शासन चिरस्थायीको लागि टेवा पनि तपाईहरुले दिएर जान सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। त्यसैले उपासक उपासिका र हाम्रो ध्यान केन्द्र, राम्रो ध्यान केन्द्र त्रिबोधि विपश्यना ध्यान केन्द्र, अनित्य दुःख अनात्मा ज्ञान केन्द्रलाई चाँडोभन्दा चाँडो सुसम्पन्न गर्नको निमित्त तपाईहरुको साथ सहयोगको खाँचो छ र आगामी दिनहरूमा पनि तपाईहरुले साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वासका साथ अन्ततः अब पुण्यानुमोदन गरौँ है त उपासक उपासिकाहरू। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाश्री भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो उपनिरा विवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् र देशना प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा श्रवण गरी पुण्य सञ्चित गर्दै जीवन धन्य पारिरहनुभएका सम्पूर्ण उपासक उपासिकाहरूलाई मुरी मुरी साधुवाद र तपाईहरूले जीवनमा मार्गफल निर्वाण धर्म साक्षात्कार गरिलिनको निमित्त पनि यो पुण्य हेतु आधार भरोसा होस् भन्ने आशिका गर्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मंगलं। सबै ज्ञानी बन्न सकोस्, गुणी बन्न सकोस्। भवतु सब मंगलं।